नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। निर्वाचन आयोगले फागुन 25 गते राष्ट्रपतिको निर्वाचन गर्ने निर्णय गरेको छ। उपराष्ट्रपतिको निर्वाचन भने चैत्र 3 गते हुने बताइएको छ। मितिका बारेमा निर्वाचन आयोगका पदाधिकारीहरूबीच मतभेद भएपछि बहुमत अल्पमतका आधारमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मिति तय भएको छ। संविधान अनुसार अथवा राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन अनुसार निर्वाचन मिति तोक्ने भन्ने विषयमा आयोगका पदाधिकारीहरूबीच मतभेद देखिएको थियो। आयोगले निर्वाचन भएदेखि पदावधि 5 वर्ष हुने संविधानको धारा 63(1) को प्रावधानमा उल्लेख भए अनुसार निर्वाचन गर्ने निर्णय लिएको छ, जबकि ऐनले कार्यकाल पूरा हुनु एक महिना अगावै निर्वाचन गर्नुपर्ने व्यवस्था गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आगामी फागुन 28 गते र उपराष्ट्रपति नन्दबहादुर पुनको कार्यकाल चैत्र 3 गते सकिँदैछ। राष्ट्रपतिको कार्यकाल सकिनु 4 दिन अघि निर्वाचन गर्ने गरी आयोगले नयाँ राष्ट्रपति चयनका लागि निर्वाचनको मिति तोकेको हो। संविधान अनुसार नेपालको राष्ट्रप्रमुखका रूपमा राष्ट्रपति रहन्छन्। राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिको कार्यभार समेत सम्हाल्ने जिम्मेवारी उपराष्ट्रपतिले पाउँछन्। नेपालको संविधान अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्ने भएकाले फागुन 25 को निर्वाचनको नतिजाका आधारमा कस्तो व्यक्ति उपराष्ट्रपति हुने टुङ्गो लाग्नेछ। अब आयोगले सार्वजनिक गरेको निर्वाचन कार्यक्रम अनुसार 10 फागुनमा मतदाता नामावली प्रकाशन गर्ने, 2 दिन सच्याउन समय दिने, 12 फागुनमा अन्तिम मतदाता नामावली प्रकाशन गर्ने उल्लेख छ। राष्ट्रपति निर्वाचनका लागि 13 फागुनमा उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने, 16 फागुनमा अन्तिम नामावली प्रकाशन गर्ने र 25 फागुनको बिहान 10 देखि दिउँसो 3 बजेसम्म मतदानको कार्यक्रम तोकिएको छ। यस्तै राष्ट्रपति निर्वाचनमा मतदाता हुने राष्ट्रिय सभा सदस्यको रिक्त एक सीटका लागि 25 माघमा हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको पनि आयोगले जनाएको छ। नेपालमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन प्रत्यक्ष रूपमा नभई अप्रत्यक्ष रूपमा हुने व्यवस्था छ। यसको अर्थ हो उनीहरूलाई सर्वसाधारण मतदाताले नभई संसदीय निर्वाचनबाट चुनिएर आएका संघीय संसद र प्रदेश सभाका सदस्यहरूले मतदान गरेर छान्छन्। राष्ट्रपतिको निर्वाचन संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्यहरू मतदाता रहेको निर्वाचक मण्डलबाट हुनेछ। संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्यको मतभार संघीय कानून अनुसार फरक हुने व्यवस्था संविधानमा छ। प्रतिनिधि सभाका 275, राष्ट्रिय सभाका 59 र सातै प्रदेशका 550 सदस्यको मतदानबाट राष्ट्रपतिको निर्वाचन हुन्छ। प्रतिनिधि सभा सदस्य कांग्रेसका टेकराज गुरुङ भ्रष्टाचार मुद्दाका कारण निलम्बनमा छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पद खारेज भइसकेको छ। राष्ट्रपतिको निर्वाचन अघि नै राष्ट्रिय सभा सदस्य एकजनाको निर्वाचन भइसक्ने भएकाले प्रतिनिधि सभामा निलम्बन र पद खारेजी भएका दुईजना बाहेकको मतभार 26,228 रहेको छ। प्रदेशसभाका 550 जनाको मतभार 26,400 छ। संघीय संसद र प्रदेशसभाको कुल मतभार 52,628 हुन्छ। प्रतिनिधि सभामा नागरिक उन्मुक्ति पार्टीका एकजना सांसद फरार सूचीमा रहेको पाइएपछि उनको पनि मतभार घट्ने सम्भावना छ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन सम्बन्धी ऐन 2074 अनुसार मतभार निकाल्दा संघीय संसदमा रहेका कुल सदस्य संख्याले नेपालको पछिल्लो जनसंख्यालाई भाग गर्दा आउने भागफल संघीय संसदतर्फको मतभार हुनेछ। यस्तै प्रदेशसभातर्फका कुल सदस्य संख्याले नेपालको पछिल्लो जनसंख्यालाई भाग गर्दा आउने भागफल प्रदेशसभातर्फको मतभार हुनेछ। संविधान अनुसार संघीय र प्रदेशसभातर्फका तत्काल कायम रहेका कुल सदस्य संख्याको बहुमत अर्थात् 50% मत ल्याउने व्यक्ति राष्ट्रपति निर्वाचित हुनेछ। यदि पहिलो निर्वाचनमा कसैले 50% मत नल्याए सबैभन्दा बढी मत प्राप्त गर्ने दुई उम्मेद्वार बीच पुनः प्रतिस्पर्धा हुन्छ र बहुमत ल्याउने व्यक्ति राष्ट्रपति बन्छन्। दोस्रो निर्वाचनमा पनि 50% कसैले ल्याउन नसकेमा पुनः मतदान हुनेछ र त्यसमा जसले कुल सदर मतको सबैभन्दा बढी मत प्राप्त गर्ने व्यक्ति राष्ट्रपति हुनेछ। राष्ट्रपति निर्वाचनका क्रममा उम्मेदवारी दर्ता गर्दा उम्मेद्वारको 5 जना प्रस्तावक र 5 जना समर्थक हुनुपर्ने व्यवस्था छ। संविधानको धारा 64 अनुसार संघीय संसदको सदस्य हुन योग्य भएको व्यक्ति राष्ट्रपति हुन सक्छ। राष्ट्रपति हुनका लागि 45 वर्ष उमेर पूरा भएको नेपाली नागरिक हुनुपर्छ। कुनै पनि कानूनले अयोग्य ठहर नगरेको व्यक्ति मात्र नेपालको राष्ट्रपति हुन सक्छ। यद्यपि योग्यता पुगे पनि नेपालको संविधान अनुसार दुई पटक राष्ट्रपति भइसकेको व्यक्ति तेस्रो पटक राष्ट्रपतिको उम्मेद्वार बन्न पाउँदैन। उपराष्ट्रपतिका हकमा पनि सोही योग्यता लागू हुने व्यवस्था छ। अब अहिलेकै संसदीय समीकरण कायम रहे सत्तारूढ गठबन्धनकै उम्मेद्वारले जित्ने निश्चित छ। तर नेपाली कांग्रेसमा पनि राष्ट्रपतिको उम्मेद्वार बन्न रस्साकस्सी चलिरहेको छ। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले शुक्रबार स्थायी कमिटी बैठकबाटै राष्ट्रपतिमा सहमतिको पहल गर्ने निर्णय गरेपछि त कांग्रेसभित्र राष्ट्रपति पद पाउने आशा झन बढेको देखिन्छ।
जबकि प्रचण्डलाई प्रधानमन्त्री बनाउन 10 पुसमा निर्णय भइरहँदा राष्ट्रपति पद एमाले लिने सहमति भएको बाहिरिएको थियो। यता कांग्रेसमा राष्ट्रपतिको सम्भावित उम्मेद्वारहरूमा वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला छन्। राष्ट्रपति पदकै आकांक्षामा पौडेलले माओवादी सहितको गठबन्धन जोगाउन हर सम्भव प्रयास गरेका थिए। चुनावपछि पनि पौडेललाई प्रचण्डले पटक पटक संवाद गरे। अहिले पनि पौडेल प्रधानमन्त्री प्रचण्डसँग संवादमै छन्। 5 माघमा पनि उनी प्रचण्डलाई भेट्न बालुवाटार नै पुगेका थिए। राष्ट्रपतिको उम्मेद्वार बन्न पौडेल जत्तिकै सक्रियता सिटौलाले पनि देखाएका छन्। आफू उम्मेद्वार हुने अवस्था बन्ने प्रचण्डलाई कन्भिन्स गराउन उनले सक्दो दावी गरिरहेका छन्। राष्ट्रपति निर्वाचित हुन कुल मतदार 52,628 को बहुमत 26,354 पाउनुपर्छ। कांग्रेससँग 16,221 र एमालेसँग 15,233 मत छ। माओवादी केन्द्रसँग 7,745 मत छ। त्यसैले माओवादी केन्द्र, कांग्रेस वा एमाले जतातिर ढल्कन्छ त्यही दलले राष्ट्रपति पाउने सम्भावना बढी छ। प्रचण्ड आफूलाई चुनौती नदिने व्यक्तिलाई राष्ट्रपतिका रूपमा शीतल निवास पुर्याउन चाहन्छन्। माओवादी नेताका अनुसार प्रधान सेनापति प्रकरणमा तत्कालीन राष्ट्रपति रामवरण यादवले चुनौती दिएपछि सरकारबाट बाहिरिनु परेको तथा केपी शर्मा ओली प्रधानमन्त्री रहँदाको संसद विघटन प्रकरण र शेरबहादुर देउवा नेतृत्वको सरकारले पठाएको नागरिकता सम्बन्धी विधेयक राष्ट्रपति भण्डारीले रोकेकाले दाहाल भावी राष्ट्रपतिबारे सतर्क देखिएका हुन्। यस्तै सबै संवैधानिक पदहरूमा वामपन्थी मात्र नहुन् भन्ने विशेष गरी भारत लगायत अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चासो सम्बोधनमा समेत प्रधानमन्त्री दाहालले ध्यान दिएको बुझिन्छ। अहिलेसम्म एमाले भावी राष्ट्रपतिको विषयमा आफ्नो तर्फबाट कोही पनि पात्रको नाम प्रधानमन्त्री दाहाल समक्ष प्रस्ताव गरेको छैन। अन्तिम समयमा ओलीले हालको राष्ट्रपति जस्तै अति विश्वासिलो र निकटको पात्र पठाउन सक्ने भय प्रचण्डलाई छ। त्यसैले पनि उनी एमालेसँग भएको सहमति पालना गर्न हिचकिचाइरहेका छन्। यस्तै संवैधानिक पदहरूमा राष्ट्रिय सहमति जुटाउँदा एमालेको दावा बिना नै सरकार चलाउन सकिने र कांग्रेसलाई शक्ति बाँडफाँडमा जोड्दा संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई टुङ्गोमा पुर्याउन सजिलो हुने दाहालको बुझाइ छ। निर्वाचन आयोगले राष्ट्रपति चुनावको मिति तोके पनि सत्तारूढ दलले उम्मेद्वारमा सहमति गर्न सकेका छैनन्। सहमति नबन्दा अर्कातिर सत्ता सहकार्यको एक महिनामै माओवादी केन्द्र र एमाले बीच खटपट सुरु हुन थालेको छ। दुवै दल एक अर्काप्रति मन बोझिलो पार्दै छलफलमा जुट्दै आएका छन्। बढ्दो मनमुटावलाई पछिल्लो समय गृहमन्त्री प्रकरणले झनै मलजल गरेको छ। यस्तो रस्साकसी, आशंका र अविश्वासकाबीच हुन लागेको राष्ट्रपतिको निर्वाचनबारे तपाईका प्रतिक्रिया के छन्? राष्ट्रपतिका लागि कांग्रेसका उम्मेद्वारहरुको नाम चर्चामा रहँदा एमाले किन अहिलेसम्म उम्मेद्वारको नाम सार्वजनिक नगरेको होला? प्रचण्डले राष्ट्रपतिका लागि पुस 10 मा एमालेसँग गरेको सहमति पालना गर्लान् कि कांग्रेसलाई सहयोग गर्लान्? आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।